ए हेर्नु फोहोर भएर पुरै
टाउको नुहाइदिनु न।
नुहाइदिन्छु, सबै नुहाइदिन्छु, टाउको पुच्छर। तर टाउको चाहिँ लास्टमा नुहाउनुपर्छ के, फर्स्टैमा हामीले मुखमा पानी राख्यौँ भनेपछि चाहिँ आत्तिन्छ अनि भाग्न खोज्छ। तर फर्स्टमा चाहिँ मजाले पछाडि पानी राख्ने, नुहाइदिने, अनि लास्टमा चाहिँ टाउकोमा,
पुच्छरमा।
पुच्छरमा पनि नुहाइदिनु पऱ्यो।
अब अहिले पछाडि
Good. Good. Good.
साबुन लगाइदिनु न, स्याम्पू लाउनु।
साबुन कहिले पनि लाउनु हुँदैन, यसको अलग्गै स्याम्पू हुन्छ, स्याम्पू लगाइदिनुपर्छ नि, बुझ्यौ?
यो कुकुरको स्याम्पू हो।
साबुनहरूले डगीको स्याम्पू हो, डगीको, कुकुर भन्ने होइन, डगी भन्ने, के भन्ने? डगीको स्याम्पू हो भन्नु त।
मामा,
तिमी नुहाउँछौ कि नै भन्छ?
कहिलेकाहीँ
ए हो र, हजुर।
हजुरले यो कुकुरको नाम डगी राखिदिनु भएको।
डगी, डगी त डगी, सबै डगी, कुकुरलाई डगी भन्छ नि, यसको नाम चाहिँ मर्सी। के अरे? मर्सी। के भन्ने अरे?
मुखमा लगाइदिनु न।
के अरे?
हजुरले यो कुकुरको नाम मुखमा लगाइदिनु न साबुन।
मुखमा फर्स्टमा लाउनु हुँदैन के स्याम्पू, लास्टमा। मुखमा फर्स्टमा लगाएपछि छटपटिन्छ, मान्दैन नि त। यसको कानभित्र पनि पानी जान्छ, कहाँ जान्छ पानी? कानमा पानी जान्छ नि त, त्यही भएर लास्टमा। मैले
हामी जहिले पनि हाम्रो कानमा स्याम्पू जाँदाखेरि हामी पानी हाल्छौँ।
ए यसको त अब यसको त हात हुँदैन, हातले त निकाल्न मिल्दैन पानी, हामीले पुछिदिने हो होइन। त्यही भएर यसलाई मजाले स्याम्पू लगाएर छोडिदिनुपर्छ एकछिन, भिज्छ नि त स्याम्पू, भिज्नु पऱ्यो नि होइन।
को अघि
कहाँ चाहिँ
त्यहाँ
एकजना दाइ आउनुभएको थियो, दाइ बोल्नुभएको,
मामा घरको
उता रामु दाइ भन्ने आउनुभएको। तिमीहरू कहाँ थियो नि आज? भित्रै।
अल्छालाई हेरेर बसेको थिएँ मैले।
ए
यानी डगीको पछाडि जानु हुँदैन।
नजिकको पछाडि जानुहुन्छ तर जिस्काउनु हुँदैन।
यो बिल्लोको स्याम्पू पनि हो।
यो बिरालो कपडा गरिबमा कपडा लगाइदिने।
हजुरका कपडा यो कि त आमाका कि त बुवा। कि त हजुरका। मामा बाबु
नो मसी
किन नुहाइदिनु भयो त अब?
अब हो कि लास्टमा हो, लास्टमा चाहिँ टाउको हो कि, बुझ्यौ मान्छे? लास्टमा किन टाउको हेर यहाँ, अब यसले मान्दैन कि, देख्यौ मान्दो रहेछ कि नै मान्दैन, त्यही भएर लास्टमा हो, गाह्रो हुन्छ कि यसलाई। नो भयो भयो, लास्ट हो last. Wait, wait, wait. No.
के छ सन्चै छ? ल पुछ पुछ त्यहाँ छिटो। फ्यान चलिरहेछ। गुड। गएको छैन लाइन। मर्सी गुड।